यो सामग्री हेरिरहनुभएका जो जति हुनुहुन्छ, अहिले अवस्था अत्यन्तै नाजुक छ। नेपालमा कोरोना भाइरसको कारण यो सामग्री हामीले तयार पारिरहँदा सयौँ मानिसहरूले कोरोना सङ्क्रमणका कारण जीवन समाप्त पारेका छन् वा उनीहरू कोरोना भाइरससँगको लडाइँमा पराजित हुन पुगेका छन्। कोरोना सङ्क्रमण पछिको अवस्था अत्यन्तै भयावह छ। अस्पतालका शय्याहरू खाली छैनन्, भएका शय्याहरू सबै भरिएका छन् र मानिसलाई भुइँमै राखेर पनि उपचार गरिएको छ भने अक्सिजनको अभावका कारण, अक्सिजन सिलिन्डरको अभावले गर्दा धेरै बच्न सक्ने मानिसहरू पनि उमेरमै मर्न बाध्य छन्। यो काली लाग्दो अवस्था छ र यो दृश्यमा देखिएको जुन अवस्था छ यो अत्यन्त विक्षिप्त अवस्था हो। काभ्रेका 31 वर्षीय यादव बस्नेतको मृत्यु भएपछि अहिले उनका परिवार अत्यन्तै विक्षिप्त अवस्थामा छन्। यस्ता दृश्य धेरै छन् दर्शकवृन्द। बाटोमै एम्बुलेन्समा कोरोना सङ्क्रमण भएपछि उपचारको लागि आउँदै गर्दा पनि बाटाका अवरोधहरूले मानिसहरूले सहज रूपमा सेवा पाउन नसक्दा पनि धेरै मानिसहरू मृत्युवरण गर्न बाध्य भएको पनि देखिन्छ।
एकजनालाई उता पठाइहाल्नु, म यता फोन पनि गर्दै पठाइहाल्नु एकजना।
यति बेला स्वास्थ्य पत्रकारहरूको दौडधुप पनि अत्यन्तै व्यस्त रूपमा रहेको देखिन्छ। उनीहरूको दैनिक कार्यतालिका बढेको छ र यो सामग्री हामीले बाह्रखरी.कममा कार्यरत एकजना स्वास्थ्य पत्रकार अस्मिता रिजाललाई लिएर निर्माण गरेका छौँ। यो हामीले बनाउनुको लागि बनाएको भन्दा पनि यो सामग्री यिनले आफ्नो व्यावसायिक कार्य दक्षता वा व्यावसायिक कार्यको अलावा यिनले अस्पतालहरूमा वा अस्पतालका बिरामीहरूलाई, कोरोना सङ्क्रमणको बिरामीहरूलाई गरेको सहयोगको कारण मैले निर्माण गरेको हुँ। हुन त म पनि पेसाले पत्रकार नै हुँ, तर पनि मैले यो दृश्य मनमा आफूलाई लागेको हुनाले बनाएको हुँ र यसले एउटा समाजमा सबैले सक्दो सहयोग गर्नुपर्छ भन्ने सकारात्मक ऊर्जा प्रेरित होस् भन्ने हेतुले मैले निर्माण गरेको हुँ।
कोभिड सङ्क्रमण र मृत्युका हिसाबले यो अवस्था निकै जटिल अवस्थामा नेपाल पुगेको छ। यति बेला काठमाडौँ उपत्यकासँगै उपत्यका बाहिर र देशभरका अस्पतालहरूमा अक्सिजनको हाहाकार, सरकारले अक्सिजनको सहज आपूर्ति गर्न नसक्दा र सबै क्षेत्रमा समन्वय नहुँदाखेरि नागरिकहरू, कोभिड सङ्क्रमितहरू अक्सिजन नपाएरै बचाउन सकिने नागरिकहरूको पनि मृत्यु भइरहेको हामीले देखिरहेका छौँ। यो अवस्थामा सरकारले भनेका सबै मापदण्डहरू पुर्याएर केही समय धैर्य गरेर हामीले
पख्नु है, अक्सिजन लिएर घर जानुपर्छ त्यसो भए त कि केयर गर्न त फेरि घरमै हुन्छ, अक्सिजन
दर्शकवृन्द, नेपालमा
घरमै रहनु
चाहिँदैन
कोरोना
र जनस्वास्थ्यका मापदण्ड अपनाउनु र
होइन।
सङ्क्रमणका कारण धेरै मानिसहरूले
जसरी पनि आफू आफ्नो परिवारलाई सुरक्षित राख्नु
ल, म अक्सिजनको कुरा
अनाहकमा ज्यान गुमाएका छन् भने यसको प्रत्यक्ष निशानामा यतिखेर युवा, वृद्ध र बालकहरू रहेका छन्।
हामी सबैको दायित्व हो र हामी सुरक्षित हुने उपाय पनि यही नै हो।
धेरैले आफ्नो हुँदा खाँदाका बाबुआमा गुमाएका छन् भने जन्म दिने बाबुआमाका अलावा प्राणभन्दा प्यारा सन्तानहरू गुमाउन बाध्य भएका छन्। यो विषम अवस्थामा सबैले सक्दो सहयोग गर्नुपर्ने भए पनि राज्य सञ्चालकहरूको अहिलेको गैर जिम्मेवार पूर्ण हरकतले उनीहरूप्रति आम सर्वसाधारण नागरिकको
अनि तपाईँहरूसँग अहिले ब्याकअप सिलिन्डर छैन?
निराशा तुलिदो अवस्थामा रहेको देखिन्छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले हेर्दा कोरोना महामारीका कारण अवस्था जटिल छ, तर पनि हाम्रा राजनीतिक दलका नेताहरू कुर्सीमै लिप्त रहेको र आफ्नो राजनीतिक जोड घटाउमै लागेको हुँदा यो फोहोरी खेलका कारण धेरै मानिसहरूले सामाजिक सञ्जालमा उनीहरूलाई गाली गरिरहेका छन्।
हजुर, PCR report छ, नेगेटिभ छ। यो छ हेम्सलाई फेरि स्टार हस्पिटल लैजाने।
कसलाई? त्यो दाइलाई के भएको खास?
त्यो दाइलाई कोभिड छैन तर निमोनिया छ भनेपछि हेम्समा त एकदमै महँगो होला नि त फेरि।
कोरोना भाइरसको कारण वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णु गैरेदेखि लिएर ओल्डलिङ्कका पूर्व निर्देशक विजय जलामदेखि लिएर धेरै मानिसहरूले उमेरमै मृत्युवरण गर्न पुगेका छन्।
सिस्टर छैन, अब म त अब कोभिडको मात्र अक्सिजन नन कोभिडको।
यस विषम परिस्थितिमा हामी सबैले सक्दो सहयोग गर्नु नै मानवीय धर्म हो।
हजुर, महानगरपालिकाको एम्बुलेन्स आउँदैछ, तपाईँ उतै बस्नु है, म कल गर्छु फेरि।
सबै क्षेत्रबाट सबैले सक्दो सहयोग गर्नु आवश्यक देखिन्छ, न कि स्वार्थपूर्ण किसिमबाट यस अवस्थामा औषधिदेखि लिएर अन्य कोरोना सङ्क्रमण भइसकेपछि आवश्यक पर्ने उपकरण लगायत अन्य सामग्रीहरूमा फाइदा खोज्ने चेष्टा गर्नु भनेको अत्यन्तै घातक हुन सक्छ।
खोइ त त्यो मान्छेले मलाई कस्तो आलु रहेछ।
त्यसैले सम्बन्धित निकायले पनि यस विषयमा गम्भीर चासो देखाउनु आवश्यक छ। कोरोना सङ्क्रमण भइसकेपछि मानिसहरूको उपचार पनि हुन्छ, तर उनीहरूलाई बेलैमा अस्पताल पुर्याउन सकेको खण्डमा सहज किसिमबाट उपचार गरेर घर फर्कन सक्ने अवस्था छ।
हजुरले मलाई नम्बर नै पठाइदिनु भएन। हाम्रो एम्बुलेन्समा अक्सिजन त छ नि है? उहाँलाई फेरि अक्सिजन चाहिने पेसेन्ट हो नि त।
अन्यथा यसलाई हेलचेक्राइ गरेर निको होला नि त भनेर घरमै बसेको खण्डमा मृत्युको मुखसम्म पुग्न सकिन्छ।
उहाँलाई
यसतर्फ पनि सबैले सचेत हुनु आवश्यक छ।
प्राइभेट एम्बुलेन्सलाई मलाई नम्बर पठाइदिनुहोस् न प्लिज।
यो अवस्थामा घरिघरि हात, मुख, नाकमा लगाउनु पनि घातक हुनसक्छ, किनकि सङ्क्रमण दर बढेको बेलामा मानिसहरूलाई कोरोना सङ्क्रमणले छोइहाल्न सक्छ। त्यही कारणले यसतर्फ पनि सचेत हुन आवश्यक देखिन्छ।
हजुर हजुर हजुर। बाबुलाई माथि जान नदिनु है।